वन्दे वन्दन तुष्टमानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्तविभवं सत्यप्रियं सतदं विष्णु ब्रह्मतनुं स्वकीय कृपयो पातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवास स्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह हो, जो सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्य प्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्नेवाला तिनी भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल ज्येष्ठ कृष्ण पक्ष औँसी तिथि भरणी नक्षत्र ज्येष्ठ महिनाको 2 गते आज शनिबार। तदनुसार 16 मे 2026 चतुष्पदकर्ण ध्वंस योग मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 42 पलाको रहेको छ। प्रातः सूर्योदय 5:17 हुनेछ भने सूर्यास्त 6:45 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज शुभ ग्रहका प्रभावले नसोचेको काम बन्नाले मन प्रसन्न रहनेछ। आत्मबल मनोबलमा वृद्धि हुनेछ। कुनै पनि प्रतिक्रिया दिँदा संयमता अपनाउनुहोला। कुरा काट्नेको कमी हुँदैन। मध्याह्नपछि प्रेम र मित्रताको सम्बन्धमा गहिरो समझदारीको विकास हुनेछ। व्यापार व्यवसायमा राम्रो प्रतिफल ल्याउने सम्भावना रहेको छ। अध्ययन अध्यापनमा प्रगतिको योग पनि देखिन्छ। सफल कर्म प्रयास वा लगनशीलताले प्रतिद्वन्द्वीहरू आफैपछि हट्नेछन्। धार्मिक यात्राको योग समेत रहेको छ। राशि वृष। आज युवा वर्गमा आफ्नो पारिवारिक जनको साथले नयाँ आशा जगाउनेछ। टाढिएका साथीभाइहरूसँग भेट हुनाले मन आनन्दित रहनेछ। आज स्वास्थ्यमा भने सफलता अपनाउनुहोला। साझेदारी व्यापारमा धैर्य एवं लगनशीलताले कामको चापबाट फुर्सद मिल्न गाह्रो हुनेछ। नयाँ कामको थालनी गर्दा मनोबल उच्च राख्नुहोस्। यसैले जीवनमा नयाँ सुरुवात ल्याउनेछ। आफ्नो विचार स्पष्ट राख्दा सकारात्मक प्रतिफल पाइनेछ। राशि मिथुन। आज तपाईँको ध्यान केन्द्रित गरेर गरिएका कामले सफलता दिलाउनेछ। आफ्नो काम र सोचले नयाँ मार्ग प्रशस्त गराउनेछ। कुनै पनि नयाँ निर्णयको प्रभावले कार्यमा सहजता प्राप्त होला। आफूले नसोचेका कामबाट ठूलो उपलब्धि प्राप्त हुनेछ। आफ्नो कुशल व्यवहार, धैर्य र पराक्रमले आँटेको कार्य सम्पादन गर्न सकिनेछ। विद्यार्थीहरूमा अध्ययन अध्यापन र लेखन कलाको क्षेत्रमा आज सहजता रहनेछ। स्वास्थ्यलाई लिएर सचेत रहनुहोला। राशि कर्कट। आज प्रारम्भमा तारिफयोग्य कामले अरूको मन जित्न सकिनेछ। अवसर प्राप्त भए पनि ठूला निर्णय लिँदा विचारपूर्ण र धैर्यता अपनाउनुहोला। राजनीतिक वर्गहरूका लागि आफ्नो वाणीमा संयमता अपनाउनुहोस्। व्यवसायलाई लिएर यात्रा लाभदायक रहनेछ। त्यसैले छोटो समयमा राम्रो उपलब्धि हात लाग्ला। आफ्नो अनियमित दिनचर्याले थकानको महसुस भने हुनेछ।
वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। राशि सिंह। आज आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। धार्मिक भावनाले आफ्नो विगतलाई ताजगी गराउनेछ। आज तपाईको लागि एकान्त प्रिय दिन रहेको छ। अनावश्यक चिन्ता नगरी आफ्ना काममा अगाडि बढ्नु उपयुक्त होला। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। सहयोगीहरूको राम्रो साथ पाइनाले चिताएको काम सम्पादन गर्न सकिनेछ। सवारी साधन चलाउँदा भने नियमको ध्यान राख्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज तपाईको धर्मकर्ममा मन लाग्नेछ। उच्च शिक्षालाई लिएर मार्ग प्रशस्त हुनेछ। नोकरी वा पेसामा अधिकारी वर्गहरू सहयोगी सिद्ध हुनेछन्। आफ्नो योग्यताको उचित मूल्याङ्कन हुनेछ। प्रतिष्ठित कार्य गर्ने अवसर मिल्नेछ। सदैव हनुमान चालिसाको पाठ गरेर दिनको सुरुवात गरौँ। अध्ययन र अध्यापनमा मन लाग्नेछ। व्यापार व्यवसायलाई लिएर गरिएको यात्रा सफल रहनेछ। आफ्ना गोप्य कुराहरू सार्वजनिक नगर्नुहोला। कुनै पनि निर्णय लिँदा बुद्धिको उपयोग गरौँ। स्वास्थ्यमा भने सचेत रहनुहोला। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछ। नोकरी तथा राजनीतिक क्षेत्रमा विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। झुठा आश्वासन दिनेहरूबाट भने अलग रहनु उपयुक्त होला। आज आश मरेका काम बन्नाले मनमा उत्साह जाग्नेछ। राशि वृश्चिक। आज केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको समाधान प्राप्त होला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। नोकरी वा पेसामा आफ्नो कामले अरूलाई प्रभावित पार्न सकिनेछ। नयाँ काम प्रारम्भ गर्नुभन्दा अघि गणेश भगवानलाई स्मरण गरी अगाडि बढ्नुहोस्। स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। परिवारजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर सामाजिक कामको दायित्व भने बढ्नेछ। शुभचिन्तकहरूको सहयोगले रोकिएको काम प्रारम्भ हुनेछ। केही प्रतिष्ठित कार्य गर्ने अवसर प्राप्त होला। अरूकै काममै समय खर्चनु पर्ला। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज स्वास्थ्य कमजोरी हुनाले काम गर्न नसकिएला। सहयोगको आशा देखाउनेहरूबाट धोका पाइएला। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि धेरै समय र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा भविष्यका लागि राम्रो रहनेछ।
राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त हुनाले व्यावसायिक काममा राम्रो फाइदा फड्को मार्न सकिनेछ। नयाँ कामको जिम्मेवारी पाइनेछ। आम्दानीका स्रोत बढ्नुका साथै परिवारसँग रमाइलो यात्राको योग रहेको छ। सामाजिक र सेवामूलक काममा प्रतिष्ठा पाइनेछ। लामो समयदेखि रोकिएका काम बढ्नेछन्। व्यापार व्यवसायमा लाभ आर्जन गर्ने समय रहेको छ। नयाँ कामको जग बसाउने अवसर रहेको छ। प्रेम सम्बन्ध सुमधुर रहनेछ, तर पारिवारिक सदस्यको स्वास्थ्यलाई लिएर भने केही चिन्ता रहला। राशि मीन। आज कार्यक्षेत्रमा श्रमको उचित मूल्याङ्कन पाइनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउने छन्। आफ्ना महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा विद्यार्थीवर्गलाई आजको दिन राम्रो रहेको छ। नैतिकताको अमृत जीवनलाई उत्कृष्ट बनाउने र सामाजिक नीतिहरूको स्वीकृति दिने हुन्छ। राज्य व्यवस्थाको फल सञ्चालनका लागि जस्तो प्रकारको राजनीति हुन्छ, ठिक त्यस्तै प्रकारको जीवन सफलताका लागि उत्तम बिन्दुसम्म पुर्याउने जीवन नीति हुन्छ। यो जीवन नीति नै नैतिकता हो। दान, दया, क्षमा, प्रेम, परोपकार, प्रायश्चित, सेवा आदि यी मानवीय गुणहरू जसका विकासबाट संसार एवं समाज सुधार, सुख, शान्ति र आत्मीयताको डोराले बाँधेर एउटा परिवार जस्तो बनाइदिन्छ। मानव जीवन पूर्णताको दिशामा सतत अग्रगामी रहन्छ तथा समस्त प्रकृति र सृष्टि आफ्नो नैसर्गिक सूक्ष्मबाट दशैं द्वारमा विश्व हितका लागि रहेको हुन्छ। नैतिकता नै त्यो मन्त्र हो जसको नित्य जपबाट मनुष्य दिव्य आनन्दको अनुभूति गर्दछ। नैतिकता नै त्यो मन्त्र हो जसका द्वारा व्यक्ति अल्प श्रमका माध्यमले अधिक जीवन निधि आर्जित गर्दछ तथा नैतिकता नै त्यो मन्त्र हो जसबाट नियन्त्रित मनुष्य दुष्प्रवृत्तिका जालबाट मुक्त रहेर पुरुषार्थलाई प्राप्त गर्दछ। नैतिकता त्यो त्यस्तो चिज हो जसले हामीलाई भूलरहित जीवन यापनको शिक्षा दिन्छ, दोषरहित आचरणको प्रेरणा र भ्रष्टाचारबाट अलग बनाएर कर्मनिष्ठ हुने चेतावनी दिन्छ। राजा दशरथले प्राण जाए पर वचन नजाए भनेर नैतिकताको रक्षार्थका लागि प्राणत्याग गरिदिएका थिए, परन्तु आफ्नो वचनबाट पछि कहिल्यै हटेनन्, जसको परिणामस्वरूप भगवान श्रीराम रावण जस्तो महापराक्रमीको वध गर्नमा सफल भए। नैतिकताले हामीलाई अन्याय, अत्याचार, अधर्म आदि कार्यबाट सुकर्मतर्फ उन्मुख गराइदिन्छ। आज विश्व समाज र मानव मस्तिष्कमा जुन भाव बढेको छ त्यसको मूल कारण नैतिकताको ह्रास हुनु। सबै प्रकारको भ्रष्टाचारको जड नैतिकताका अभावमा परिलक्षित हुन्छ। नैतिक प्राणी न नियमको उल्लङ्घन गर्दछ न सामाजिक मूल्यको अवहेलना। यो समाज र राज्यको नियमलाई बाँधेर सत्मार्गको जीवनधारा समान बनाउनु नै नैतिकताको अमृत हुन्छ। नियमको अंकुशले उसलाई कहिल्यै पनि पथभ्रष्ट हुन दिँदैन। सिद्धान्तवादी भएका कारण समाजको परम्पराका अनुसार स्वयंलाई संस्कारित बनाउँदछ। नैतिकताको रगत जबसम्म सामाजिक प्राणीका शरीरमा प्रवाहित हुँदैन तबसम्म समाज सुध्रिँदैन र कल्याण पनि देख्दैन। मनुष्य जन्म लिँदाखेरि एक्लै थियो र मृत्युका समयमा पनि एक्लै रहन्छ। यो कुरा सबैले जानेको हो। र पनि एक्लै हिँड्न व्यक्ति किन डराउँदछ? एक्लै रहनु स्वाभाविक स्थिति हो। प्रकृति सदैव एक्लै हिँड्नेलाई साथ दिन्छ। एक्लै अगाडि बढ्ने साहस राख्ने भएको वीर संसारमा सबै कुराहरू गर्न सक्दछ र यहाँ मानसिक शारीरिक दृढताको अभाव हुन्छ। प्राय समाज, समुदाय, मञ्च, भिड र मेला आदिको कुरा हुन्छ। यो सङ्गठन जीवनका नियामक हुन्। मनुष्यको आचार विचार, संस्कृति, विद्याका लागि उसको अस्तित्व आवश्यक हुन्छ। यिनीहरूको मार्गदर्शन सबैको भलाइका लागि हुन्छ, परन्तु यी सबै जीवनका साधन हुन्, साध्य होइन। परमात्मा र गुरु यी दुवै एक्लै हिँड्न बताउँदछन्। एक्लोपन केवल अनुभूतिको विषय हो, परन्तु कुनै पनि जीव एक्लो हुँदैन, त्यो आत्माका साथमा हर समय मिलेको हुन्छ। एक्लै हिँड्नु आफैमा स्थित हुनु हो। यो मानवको अस्तित्व र प्रमाण हो। जङ्गलमा सबै जनावरहरू समूह बनाएर हिँड्ने अभ्यास गर्दछ, परन्तु शेर एक्लै विचरण गर्दछ। यो निर्भीक छ, आत्मबलको पराकाष्ठा छ त्यसमा। मनुष्य त एक्लै नै संसारमा श्रेष्ठ छ। यदि एक्लोपनको अनुभव गर्दैन भने त्यो एक छैन। कण कणमा विद्यमान भगवानको साथ सर्वत्र सदैव रहन्छ। पृथ्वीमा एक्लै आउने भएकोले एक्लै नै जीवन सङ्ग्राममा योद्धा जस्तै सङ्घर्ष गर्नुपर्दछ। यस समाजमा कहिलेकाहीँ व्यक्ति आफूलाई एक्लै नै पाउँदछ। बन्धुबान्धव साथ छोडिदिन्छ, इष्टमित्र चिन्दैनन्, उसलाई देख्ने बित्तिकै अर्कोतिर मुख फर्काउँदछ। यो समयको कालचक्र हो। कोही लखपति सडकपति भए, कोही सडकपति लखपति भए, साथ कसैले नदिने भएकोले आत्मा नै उसको परम मित्र हुन्छ। ईश्वर एउटै छ, त्यसैले नै सबैलाई व्याप्त गरेको छ। सबैमा एक तत्त्व नै विद्यमान छ। मनुष्य त्यो पूर्ण तत्त्वको अंश हो। त्यसैले भनिन्छ अकेला चलो रे। भगवत कृपाको उचित पात्र त्यही नै हुन्छ जसलाई एकमात्र प्रभुको कृपामा पूर्ण भरोसा हुन्छ। भगवत कृपा प्राप्त गर्नका लागि कृपा पात्र आफ्नो प्रेमास्पदका प्रति सम्पूर्ण समर्पणको भाव हुनु आवश्यक छ। राम नाम अत्यन्त सरल छ र मधुर छ। आनन्द रामायणमा उल्लेख गरिएको छ कि वाल्मीकि रामायणको लोकप्रियताको कारण देवता, दैत्य र ऋषि मुनिहरूमा उत्पन्न विवादलाई शान्त गर्नका लागि यसलाई बराबर दुई भागमा बाँड्दा दुई अक्षर रा र म अर्थात् राम नामलाई भगवान शङ्करले कण्ठमा धारण गरिदिनु भयो। यी दुई अक्षर नै राम हुन्, जुन वेदका सार हुन्। श्रीराम नाम सम्पूर्ण विपत्तिको हरण गर्दछ, सबै सम्पत्तिहरूलाई प्रदान गर्दछ, यमदूतलाई भयभीत बनाउँदछ। वास्तवमा राम नाम एउटा औषधि हो जसको महिमा र वर्णन स्कन्द पुराणमा महर्षि वेदव्यासले भनेका छन्। हिँड्दा, सुत्दा, उठ्दा, सुख या दुःखमा जुन प्राणी रामको उच्चारण गर्दछ त्यसलाई दुःख आदि व्याधि दुर्भाग्यको भय कहिले पनि हुँदैन। सत्ययुगमा ध्यान, त्रेतायुगमा यज्ञ, द्वापर युगमा देवार्चनको महत्त्व थियो। कलियुगमा केवल भगवान नाम सङ्कीर्तनले सम्पूर्ण कुरो प्राप्त हुन्छ। कलौ केशव कीर्तनात् सन्त तुलसीदासले भन्नुभएको छ, रामको नाम कलियुगमा कल्पतरु समान हुन्छ। श्रीमद् भगवत गीतामा मानव कल्याणको सबैभन्दा सुगम साधना भक्ति साधन भनिएको छ। साधन अवस्था, साधन र सिद्ध अवस्थामा साध्य हुन्छ। श्रवण कीर्तन आदि नवधा भक्तिद्वारा अभ्यास गरियो भने केही समयमा भक्ति साध्य हुन्छ। राम नामको जप फलीभूत हुन्छ। नरदेह धारण गरिसकेपछि जो प्राणी रघुवीर रामको भजन गर्दछ उसको शरीर पवित्र र सौभाग्यशाली हुन्छ। सोही पावन सोही सुभग शरीराजु तनुपाई भजी त रघुवीराम। भगवानले किन देख्दैनन्? देखुन् पनि कसरी? उनैले त देख्दछन्, हेर्नेवाला कसरी हेर्दछ? जो सबैमा रहन्छन्, कणकणमा छन्, ती यति विशाल छन् कि हाम्रा यी दुईटा आँखाले देख्न सक्दैन। वास्तविकता यो हो कि भगवानलाई आँखाले हेर्दा देखिने कुनै उपाय छैन। भगवान त्यस्तो हुनुहुन्छ जस्तो कि मानव शरीरका आँखा। तपाईँ आफ्नो आँखाले आफ्नो हातखुट्टा देख्न सक्नुहुन्छ, यिनीहरूबाट हुने क्रियाकलाप देख्न सकिन्छ, परन्तु आँखालाई देख्न सकिँदैन, किनकि आँखा स्वयं देख्नेवाला हुन्छन्। जो देख्दछ त्यसको दर्शन सम्भव छैन। परमात्मा त्यो चिज हो जसले सबैलाई देखेको हुन्छ, उसलाई कसैले देख्न सक्दैन।
हामीले चाहेर पनि आफ्नो यो शारीरिक आँखाबाट बिना कुनै सहारा या ऐना बिना आफ्नो पुरा अङ्ग देख्न सकिँदैन। हामीले मुखबाट खान्छौँ, नाकले सुँघ्दछौँ, कानले सुन्छौँ र मस्तिष्कले सोच्दछौँ। यो सबै कुरा वस्तुबाहेक आफ्ना आँखाले देख्न सक्दैन। यसको अर्थ यो होइन कि सबै झुटो हो, अन्धविश्वास हो। यो साबित गर्नका लागि हामीसँग ऐना छ, जसका सहाराले हामी देख्दछौँ। त्यसै गरी भगवानले हेर्नुहुन्छ। त्यसका लागि आवश्यकता पर्दछ कि मनको ऐना खोल्नु। जब मनको ऐना शुद्ध छ, सफा छ, पवित्रता छ भने हृदयका आँखाले हेर्नु पर्दछ। उसलाई खोज्ने कुनै आवश्यकता छैन। ऊ यति नजिक छ, तर अलिकति पनि हामी हल्लियौँ भने त्यति टाढा जान्छ, हजार प्रयत्नले पनि प्राप्त हुन सक्दैन। अनि व्यक्ति भड्किन थाल्दछ। ईश्वर दुई शब्दका सीमाले बाँधेर सम्झिन सकिँदैन। मुखले भनेर त्यसको परिभाषित हुँदैन। मन्त्र अन्तःकरणबाट यसको अनुभव गर्नुपर्दछ। हामीलाई स्वयं र भावी पिँढीहरूलाई यसको अनुभवको शिक्षा दिनु पर्दछ। वर्तमानमा नै सबै चिज छ, अभि नहीं तो कभी नहीं भनेर भगवानले चाहिँ बताउनु भएको छ। या सन्तहरूको यस्तो जिज्ञासा हुन्छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।